प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, साथै सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि फेरि एकचोटि म तपाईँहरू सबैजनालाई आजको यस उपासनामा स्वागत गर्न चाहन्छु। र आजको उपासनाको विषय मैले दुईवटा पद सुसमाचार मत्ती 5 अध्यायको 3 र 5 पदबाट लिएर आएको छु, जहाँ यसो लेखेको छ, मत्ती 5 अध्यायको 3 पदमा, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। त्यस्तै गरी मत्ती 5 अध्यायको 5 पदमा यसो लेखिएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। म आशा गर्छु कि हामी सबैजना यस पदहरूसँग परिचित छौँ। हाम्रो मानव मानसिकतामा हामी कहिले पनि यो कुरा सोच्न सक्दैनौँ कि गरिबहरू ती हुन् जसले साँच्चै नै जीवनको आनन्द मनाएका छन्। साथै यो पदले हामीलाई बताउँछ कि परमेश्वरको राज्य अचानक आउँदैन वा नाटकीय रूपमा देखा पर्दैन, तर यो चुपचाप बिस्तारै आउँछ, बिउ उम्रिए जस्तै। स्वर्गको राज्य बल वा धनबाट सुरु हुँदैन, तर नम्रता, आज्ञाकारिता र साँच्चै परमेश्वरलाई खोज्ने हृदयबाट सुरु हुन्छ। मानिसहरू प्राय सोच्छन् कि राज्य बलियो, धनी र प्रभावशाली हुनुपर्छ, तर परमेश्वरको राज्य फरक छ। यो प्रेम, क्षमा, धार्मिकता र सत्यतामा निर्मित छ। जो आत्मामा नम्र छन्, जो परमेश्वरमा पूर्ण रूपमा निर्भर छन्, तिनीहरू नै यस राज्यका हुन् जुन बाइबलले बताउँछ। यद्यपि यदि हामीले येशू ख्रीष्टको शिक्षालाई फर्केर हेर्छौँ भने कि शोक गर्नेहरूलाई सान्त्वना दिइनेछ, कोमल मानिसहरूले पृथ्वीको उत्तराधिकारी हुनेछन् र धार्मिकताको लागि भोकाउने र तिर्खाउनेहरू तृप्त हुनेछन्। यो राज्य घमण्डी र आत्मनिर्भरहरूको लागि होइन, तर परमेश्वरको आवश्यकतालाई स्वीकार गर्नेहरूको लागि हो। परमेश्वरको राज्यको सुन्दरता भौतिक आँखाले देखिँदैन, तर हृदयमा अनुभव गरिन्छ। यसले जीवनलाई रूपान्तरण गर्छ, दुःखको बीचमा शान्ति ल्याउँछ र कठिन समयमा पनि आशा दिन्छ। जब हामी आफूलाई परमेश्वरको इच्छामा समर्पित गर्छौँ र उहाँको वचन अनुसार बाँच्छौँ, हामी यो सुन्दर राज्यको नागरिक बन्छौँ जुन परमेश्वरको राज्य हो। त्यसैले यो सन्देशले हामी प्रत्येकलाई आह्वान गर्दछ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजौँ, ख्रीष्टको साँचो अनुयायीहरूको रूपमा बाँचौँ, हाम्रो दैनिक जीवनमा उहाँको प्रेम र अनुग्रह प्रतिबिम्बित गरौँ। परमेश्वरले हामीलाई उहाँको महिमाको लागि यो छोटो साझेदारीबाट, यो छोटो वचनबाट आशिष दियो। आमेन। हुन्छ त, परमेश्वरको महिमा भएको होस्।